Hello everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी IT based learning प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 12 को बेसिक म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ है। बेसिक म्याथमेटिक्सको मैले तपाईहरुलाई यो डेरिभेटिभ एन्ड it's application भन्ने च्याप्टर पढाइरहेको थिएँ। यो डेरिभेटिभ एन्ड it's एप्लिकेसनमा चाहिँ हामीले एक्सर्साइजहरू सकाएर एनइबी सोलुसन गर्छौँ भनेर छोडेको थियौँ। अब एनइबी सोलुसन गर्ने क्रममा चाहिँ मैले आजदेखि एनइबी सोलुसन गर्ने आजदेखि सुरु गर्ने विचार गरेको छु र म चाहिँ अब सल्भ गर्नतिर नै लागेँ। यो अस्मिताको ओल्ड is gold भन्ने बुकबाट मैले लिएको छु है। ल, फर्स्ट पोर्सन भनेको डेरिभेटिभ बाई फर्स्ट प्रिन्सिपल भन्ने छ, हामी त्यहीँदेखि सुरु गर्छौँ है त। म क्वेसन लेख्न सुरु गर्छु, तपाईँहरू पनि सँगसँगै सुरु गर्नु होला अनि हामी छलफल गर्दै एन्सर लेखौँला है। ल, के भन्दैछ त क्वेसनले फर्स्टमा? ल हेरौँ है। 2058 को क्वेसन छ। Find from first principles the derivative of e tan e को पावर tan x रे है त। ल, यस्तो भन्छ। अब यसलाई चाहिँ हामीले सल्भ गर्नुपर्ने केबाट? फर्स्ट प्रिन्सिपलबाट सल्भ गर्नुपर्ने है त। फर्स्ट प्रिन्सिपलबाट सल्भ गर्नुपर्ने भइसके पछाडि हामी सुरुमा के भन्छौँ यसलाई? Let f of x is equals to e tan x भनेर भन्ने गर्छौँ, सपोज गर्छौँ। त्यस पछाडि हामीले के गर्ने गरिन्छ त? F of x plus h पनि राख्ने गरिन्छ है। F of x plus h भनेको के हुने भयो त? त्यसो भए एक्स प्लस एच हुने भयो। त्यसो भए हामीलाई के थाहा छ त? फर्स्ट प्रिन्सिपलले भनेअनुसार हामीलाई के थाहा छ भन्दा एफ ड्यास अफ एक्स, यो भनेको डेरिभेटिभ अफ एफएक्स भनेर पनि भन्न सकिन्छ है। Derivative of f of x भनेर भन्ने गरिन्छ यसलाई। अब यसको फर्मुला लगाउनु पर्यो। फर्मुला चाहिँ खासमा के हुन्छ त? F of x limit h tends to 0 f of x plus h minus f of x by h हुन्छ है त। खासमा फर्मुला यो हुन्छ। अब हामीले के गरौँ भन्दाखेरि त्यसो हो भनेदेखि हामीले यहाँ भ्यालुहरू राखेर हेरौँ त, माथिको भ्यालुहरू के के हुने भयो त? लिमिट एच टेन्स टु 0 अनि के के हुने भयो त? यो भइसके पछाडि अब हामीले सपोज गर्नुपर्ने हुन्छ। जस्तै एकछिनको लागि के गरौँ भन्दाखेरि लेट, हेर्नुहोस् है, इको पावरमा छ नि त टेन why होइन, इको पावरमा टेन why भएको, टेन एक्स भएको हुनाले हामीले चाहिँ के सपोज गर्छौँ भन्दा यो टेन एक्सलाई एकछिनको लागि, यतिलाई एकछिनको लागि मैले you suppose गरिदिएँ है त। यु भन्ने सपोज गरेँ भने यो भनेको कस्तो हुने भयो त? Let tan x is equals to u भनेर सपोज गरेँ है। ल, टेन एक्समा हेर्नुहोस् है, एक्सको भ्यालुमा अलिकति केही तलमाथि भयो भने त एक्स प्लस एचको भ्यालुमा पनि तलमाथि हुन्छ नि त, अलिकति केही न केही त हुन्छ नि त, हो कि होइन त? ए होइन, हेत्तेरिका, यो हेर्नु है, यहाँनिर मैले भन्नुपर्ने चाहिँ अर्कै थियो, भनेपछि चाहिँ अर्कै। Tan of x plus h जुन छ यसमा हामीले एक्सको ठाउँमा अलिकति केही तलमाथि गऱ्यौँ भने एक्समा चाहिँ हामीले के गरेको छौँ त? यहाँ एक्समा एच जोडेको छौँ, एक्समा स्मल चेन्ज भएको छ, इदर पोजिटिभ अर नेगेटिभ, केही न केही चेन्ज त भएको छ नि त। त्यो एक्स प्लस एच भनेको चाहिँ खासमा चेन्ज हो नि त, चेन्ज इन एक्स। त्यसो भनेदेखि त एक्समा चेन्ज भइसके पछाडि त एक्स प्लस एचको भ्यालुमा पनि त चेन्ज हुने भयो नि। भन्नुको अर्थ युमा पनि त केही न केही चेन्ज आउने भयो यतापट्टि, त्यही भएर हामीले त्यसलाई के भनेर राख्ने गरिन्छ। यो भयो है त, यो दुईवटा कुराहरू भयो। अनि अब यो कुरा अर्को हुन्छ एउटा। अब as h tends to zero k also tends to zero भन्ने चलन छ। यो चाहिँ किन भन्दाखेरि टेन एक्स र टेन एक्स प्लस एच छ, यदि एचको भ्यालु जिरो भइदियो भने एचको भ्यालुको साटो हामीले यहाँ जिरो राखिदियौँ भने यो भनेको के हुने भयो त? टेन एक्स नै हुने भयो, जुन भनेको यु हो। यस्तो भएको बेलामा हामीले त खासमा टेन एक्स प्लस एच भनेको त you plus के भनेको छौँ नि त। अब एचको भ्यालु जिरो भएको बेलामा त यो सबै त के हुने रहेछ? यु नै हुने रहेछ। You equals to u plus जिरोमा त यो र यो काटियो, बाँकी रह्यो के इक्वल्स टु जिरो हो। त्यही भएर चाहिँ एचको भ्यालु के अरे एचको भ्यालु जिरोतिर टेन्ड भएको बेलामा के हुने रहेछ त? के को भ्यालु पनि जिरोतिर टेन्ड हुने रहेछ, जिरोतिर जाने रहेछ भनेर भन्न सकिन्छ। त्यसो हो भनेदेखि then f dash of x is equals to के भन्न पाइयो त? के भन्न पाइयो? Limit h tends to zero. अब हामीले त भ्यालुहरू त हेर्नुहोस् त, टेन एक्सको साटो के लेखेको छौँ? E to the power tan x plus एचको साटो चाहिँ you plus के छ, you plus के माइनस ई, अनि के भयो त? अब हेर्नुहोस् है, यहाँनिर के हुन्छ भन्दाखेरि तपाईँको यो limit h tends to zero यसलाई र अनि यसलाई ब्रेक गरिदिउँ त पहिला, you dot ई के भयो है। यो त थाहा छ नि, a to the power x plus y छ भने यसलाई ए टु the power x र ए टु the power Y लेख्न पाइन्छ भन्ने कुरा त थाहा छ होला, मैले भनिराख्नु नपर्ला होइन, त्यस्तो लेख्न पाइन्छ है। इको पावर you by H हुने भयो। अब यहाँनिर मानिलिउँ मैले यो यु र यो युलाई कमन लिइदिएँ, के हुने भयो? लिमिट इके माइनस के भयो? इके माइनस वान मात्रै बाँकी रह्यो, तलपट्टि एच है त। अब यो भनेको कस्तो पनि देखिन्छ भन्दाखेरि यो लिमिटको यति टाइम्स यति गरेको जस्तो पनि देखिन्छ। ल लिमिटलाई ब्रेक हानिदिउँ त, लिमिटलाई छुट्याइदियौँ भने यो भनेको के हुन्छ त? E to the power k minus one by h भने जस्तो हुन्छ। अब यसमा त एचले केही असर पारेन नि त यतिमा त, भने डाइरेक्ट इयु लेख्न पाइन्छ है त। टाइम्स यसमा चाहिँ एचले असर पारिरहेको हुन्छ किनकि एचको भ्यालु जिरो भइदियो भने यो इन्डिटर्मिनेट फर्ममा जान्छ। अब यो त मैले भनिराख्नु नपर्ला, 11मा मजाले पढेको यस्तो कुराहरू त। ल है त, अब के हुने भयो? अब हामीलाई के थाहा छ भन्दाखेरि जतिखेर एचको भ्यालु जिरोतिर जान्छ के को भ्यालु पनि जिरोतिर जान्छ भन्ने कुरा थाहा छ, एउटा पोइन्ट है। अर्को पोइन्ट चाहिँ हामीलाई के थाहा छ भन्दाखेरि limit x tends to zero e to the power x यसको भ्यालु के आउँछ अरे? यसको भ्यालु वान आउँछ भनेर थाहा छ नि हो। अब हाम्रो मोटो हेर्नुहोस् है, यदि यो एक्सको ठाउँमा हामीले के राखिदियौँ भने यहाँनिर के भइदियो भने के हुने भयो त? हामीले यो सबै यति चिजलाई नै हामीले वानमा चेन्ज गर्न सक्छौँ। तर यहाँनिर यो एचले ल्याङल्याङ गर्यो नि त, तलपट्टि के छैन, माथिको साइडको सबै मिलिसक्यो, तलपट्टि के ल्याएर हेरौँ है त के हुने रहेछ। यहाँ त के टेन्स टु जिरो पनि लेख्न पाइन्छ एच टेन्स टु जिरो भएको बेलामा। यो भयो e to the power k minus one, तलपट्टि मैले के ल्याइदिएँ, अब तलपट्टि के राखेर भयो त माथि नै राखिदिनु पर्यो। अब बाँकी रह्यो अगाडिको एच, त्यो एच पनि लेखिदिएँ। ल अब फेरि लिमिटलाई ब्रेक गराइदिएँ। लिमिटलाई ब्रेक गराउनु भनेको यसलाई र यसलाई छुट्टा छुट्टै लिमिट लिनु। ल गराउँ त के हुने रहेछ, ek minus one by k times k by sorry limit k tends to zero k by h हुने भयो है त। अब यतिको भ्यालु त हामीलाई के थाहा छ त, यो भनेको वान हो, वान हो भने पछाडि डाइरेक्ट लेखिदिने u dot one times limit k tends to जिरोलाई H tends to zero नै राखिदिनु होला अब चाहिँ। अनि यो के को भ्यालु चाहिँ हामीले कहाँबाट डेराइभ गर्न सकिन्छ भन्दा यहाँबाट हेर्नुहोस् है, यो पोइन्टमा हेर्नुहोस् है, यो पोइन्टमा यहाँनिर के भएको छ? Tan x plus h is equals to u plus k भनिएको छ भने यो युलाई मैले अगाडि फालिदिएँ भने के हुन्छ हेर्नु त, k is equals to tan x plus h minus u जस्तो हुन्छ। यु फेरि युको भ्यालु त मैले यहाँनिर लेखेको छु, हेर्नुहोस् है के लेखेको छु। ल के को भ्यालु यो रहेछ भनेपछि त्यसलाई लगेर कहाँ राखिदिउँ? यहीँनिर लगेर राखिदिउँ। Tan x plus h minus tan by h हुने भयो है त। ल यहाँबाट के आयो? यु त जे छ ठिकै छ, आफ्नै तरिकाले काम गरिरहेको छ, भइहाल्यो होइन। अब त्यस पछाडि चाहिँ हामीले के गर्नु पर्यो? ट्यानलाई हामीले चेन्ज गरौँ। ट्यानलाई कसरी चेन्ज गरौँ त? ट्यानलाई साइन र कसको ठाउँमा राखिदिउँ भनेको कसको हिसाबले राखिदिउँ, त्यो भनेको x plus h minus sine x by cos x whole divide by h हुने भयो। ल एलसिएम लिने काम गरौँ, यता र यता एलसिएम लिँदाखेरि के हुने भयो? E to the power u times limit h tends to 0 sine x plus h cos x minus whole divided by के हुने भयो? Cos x plus h times cos x मात्रै हुने भयो र डिभाइडेड बाई h हुने भयो है त। अब फेरि एउटा म तपाईहरुलाई चिज देखाउँछु। यस्तोलाई हामीले के लेख्ने गरिन्छ? रेसिप्रोकल अनुसार यो र योलाई मल्टिप्लाई गरेर तलपट्टि लेखिन्छ भनेको ए बाई बिसी लेख्ने गरिन्छ। यो चाहिँ रेसिप्रोकल हो है, भनेको e to the power u भयो times limit h tends to 0। अब फेरि ग्रेड 9 को एउटा फर्मुला तपाईहरुलाई याद गराउँछु। ग्रेड 9 मा हामीले यस्तो फर्मुला पढेको हो कि होइन? साइन ए प्लस बी को फर्मुला पढेको थियौँ नि, के थियो? ए सरी ए माइनस बी को हो अहिले चाहिएको, माइनस बी को भनेको sine A cos B minus cos A sine B हुन्थ्यो। त्यही कुरालाई चाहिँ हामीले यहाँनिर ल्याएर हेर्ने हो भने कम्पेयर गर्ने भने एउटै देखिन्छ। भनेपछि यो भनेको के हुने भयो त? Sine x plus h minus x जस्तो देखियो बाई अब मल्टिप्लाई भइहाल्यो, यो गएर माथि मल्टिप्लाई भयो cos x plus h cos x हुने भयो। यो भनेको के के हुने भयो त? EU times limit sine यो र यो काटियो, एच मात्रै बाँकी रह्यो, by h times 1 by cos x plus h cos x हुने भयो है त। अब फेरि मैले लिमिटलाई ब्रेक गराइदिएँ, यसमा र यसमा छुट्टा छुट्टै ब्रेक गराइदिएँ भनेको eu limit h tends to 0 sine h by h हुने भयो times limit h tends to 0 1 by cos x plus h cos x। ल यो भयो है त। अब यसमा हामीले के गर्न सकिन्छ त? हेर्नुहोस् त, एउटा चिज याद गर्नु पर्यो तपाईँहरूले 11 क्लासमा पढेको। हामीले 11 क्लासमा के पढेको थियौँ लिमिट्समा? Limit x tends to 0 sine x by x भनेको सधैँ 1 हुन्छ भनेर पढेको होइन। ल भनेपछि यतिको भ्यालु 1 आउने भयो है त। यो भनेको EU times 1 times, अब हेर्नुहोस्, अब यसको लिमिट खोल्नु पर्दा एच भएको ठाउँमा 0 राख्ने हो भनेको यसमा 0 राख्नु पर्यो है। यसमा 0 राख्दाखेरि के आउने भयो त? 1 बाई कस एक्स मात्रै हुने भयो टाइम्स कस एक्स। यो भनेको के हुने भयो त? EU by cos एक्सको स्क्वायर हुने भयो। र इयुको भ्यालु अब माथिबाट ल्याएर हेरौँ त, युको भ्यालु के छ? यु भनेको tan x हो। भनेपछि हामीले यहाँ के भन्न पायौँ त? E to the power tan x by cos एक्सको square हुने भयो है त। कस एक्सको यत्तिकै लेख्न पनि पाउनुहुन्छ, यदि अलिकति मिलाएर अलिकति स्टेप बढाउन मन छ भने चाहिँ tan x times 1 by cos भने के हो? सेक हो। 1 बाई कस थिटा भनेको सेक थिटा होइन, भनेपछि यहाँ हामीले सेक स्क्वायर एक्स पनि लेख्न सकिन्छ र यो नै हाम्रो सोलुसन हो। यो 4 मार्क्समा सोधिएको क्वेसन थियो र अब हामी जान्छौँ नेक्स्ट क्वेसनतिर है त। नेक्स्ट क्वेसन पनि यस्तै हो, ठ्याक्कै केही गाह्रो छैन है। के भन्दैछ क्वेसनले भन्दाखेरि find from First principle, the derivative of e to the power, sorry, tan x को त भर्खर गरेको, sin x भन्छ है। sin x भनेको छ। यो क्वेसन रहेको छ 2060 को क्वेसन है। ल, के भन्दैछ भन्दाखेरि यहाँनिर चाहिँ हामीले डेरिभेटिभ निकाल्नु पर्ने यसको रे। ल, मैले सपोज गरेँ, let f of x is equals to e sine x भनेर भने। कुरा अघिको जस्तै हो सबै। अब एक्स प्लस एच पनि निकाल्नु पर्यो। यो भनेको ई साइन एक्सको ठाउँमा एक्स प्लस एच लेख्नुहोस्। यो भयो है। अब हामीलाई के थाहा छ? We know f dash of x भन्नुको अर्थ derivative of x is equals to के हुन्छ त? Limit h tends to zero f of x plus h minus f of x divided by h हुन्छ है त। यो भइसके पछाडि अब हामीले के गरौँ भन्दाखेरि भ्यालुहरू रिप्लेस गर्ने बेलामा के देखिन्छ त? H tends to zero e sine x plus h minus e sine x divided by h है। हामीले अब यसमा चाहिँ हामीले त्यही ट्रिक हो युज गर्ने, अहिलेको जस्तै ट्रिक युज गर्नुपर्छ। यहाँनिर के गरिदिउँ भन्दाखेरि मैले साइन एक्सलाई let sine x is equals to a भनेर भनेर, साइन एक्स भनेको ए हुन्छ भनेर भनेदेखि हाम्रो हेर्नुहोस् है, एक्सको भ्यालुमा केही चेन्जेस भएको छ। मैले प्लस एक्स प्लस एच भनेर चाहिँ एक्सको भ्यालुमा small increment or decrement भनेर भन्ने गर्थेँ नि, हो त्यो एक्स प्लस एच भयो है। यो भनेको यस्तो भनेदेखि एको भ्यालुमा नि केही न केही त चेन्ज हुन्छ, पोजिटिभ होस् या नेगेटिभ भनेकोलाई मैले प्लस के बनाइदिएँ है त। Then when h tends to zero, k also tends to zero। यो क्वेसन, यो कुरा चाहिँ मैले माथि बुझाइसकेको छु है। जतिखेर एच चाहिँ जिरोतिर ढल्किन्छ, त्यतिखेर के पनि जिरोतिर ढल्किन्छ। यो भइसके पछाडि अब हामीले के भन्न पायौँ त? So f dash of x भनेको के हुने भयो त? ई साइन एक्स, एक्स प्लस एचको ठाउँमा के राख्नु पऱ्यो? साइन एक्स प्लस एचको ठाउँमा ए प्लस के। लिमिट लेखाएको है पहिला। Limit h tends to zero sine e to the power a plus k minus e to the power a by h हुने भयो है त। अब त्यही अघिको जस्तै हो कुरा, केही फरक छैन। E to the power a times e to the power k minus e to the power a by h। यो e to the power a र यसलाई हामीले कमन लिँदाखेरि के हुन्छ? Limit h tends to zero e to the power a e to the power k minus one by h है त। अब मैले यसलाई लिमिट ब्रेक गराइदिएँ भने के हुन्छ त? हेर्नुहोस् है, limit e to the power a h tends to zero र limit e to the power k minus one by h हुन्छ। अब यसमा त एचले केही फरक पार्दैन भनेपछि यसलाई direct e to the power a लेख्न सकिन्छ। र यतापट्टि चाहिँ के हुने भयो त? Limit h tends to zero e to the power k minus one by h हुने भयो है त। अब ठ्याक्कै अघिको जस्तै कुरा हो। हामीलाई एउटा के चाहिँ थाहा छ भन्दाखेरि e to the power k minus one by k limit k tends to zero भयो भने चाहिँ यसलाई हामीले सिधै वान लेख्न पाइन्छ भन्ने थाहा छ। ल हेर्नुहोस् त, त्यस्तै फर्ममा चेन्ज गरिदिउँ है। हामीसँग एच टेन्स टु जिरो भएको बेला के टेन्स टु जिरो हुन्छ भन्ने कुरा थाहा छ भनेपछि त्यो लेखिदिउँ, limit k tends to zero। अब ई टु the power के त आइसक्यो, e to the power k minus one त आइसक्यो, तलपट्टि के राख्नु मात्रै बाँकी रह्यो है त, वान बाई के। अब यहाँ तल मैले के राखिदिएँ भने न्युमिनेटरमा पनि के राख्नु पर्यो, त्यस पछाडि बाँकी रह्यो एच, त्यसलाई पनि राखिदिउँ। भनेको के हुने भयो? E to the power a times limit k tends to zero भन्ने कुरा मैले स्प्लिट गराइदिएँ है। यसलाई स्प्लिट गराउँदा जिरो भनेको प्रडक्ट रुल लगाउँदाखेरि के हुने भयो त? यो भनेको limit k tends to zero k by h हुने भयो। यो भनेको e to the power a। अनि अब यति कुरालाई हेर्नुहोस् त, यसलाई त हामीले वान लेख्न पाइन्छ, times limit k tends to zero भएको बेलामा एच टेन्स टु जिरो पनि लेख्न पाइन्छ। यो भयो। अनि के बाई एच भन्छ, के को भ्यालु हामीले अब यहाँ जाउँ त एकचोटि फेरि यहाँनिर हेर्नुहोस् है। यसलाई चाहिँ मैले अलिकति रिफर्म गरिदिन्छु। Sine x plus h is equals to a plus k भनेको थियो। मैले यो एलाई अगाडितिर फालिदिएँ भने यो भनेको के हुन्छ? K is equals to sine a plus h minus a भने जस्तो हुन्छ। ए को भ्याल्यु फेरि के छ त? यहाँ हेर्नुहोस् त, sine X plus h minus sine x जस्तो भयो है त। यो कुरा भइसके पछाडि अब हामी जाउँ के को लागि भन्दाखेरि, ल यो कुरा आइसक्यो है। यहाँनिर अब भ्यालु राखौँ त, के को भ्यालु राखौँ त, के आउने भयो, के को value e to the power हो र होइन, sine x plus h minus sine x by के को भ्यालु भयो, अब यो एचको भ्यालु है त। अब यहाँनिर चाहिँ अब हामीले फेरि एउटा 10 क्लासको फर्मुला याद गर्नु पर्यो। साइन सी माइनस साइन डीको फर्मुला याद छ? साइन सी माइनस साइन डीको फर्मुला हो, त्यो फर्मुला याद गरेर क्वेसन सल्भ गर्छौँ है त। हामीले के पढेको थियौँ भन्दा साइन सी त्यसको फर्मुला चाहिँ 2 cos C plus D by 2 times sine C minus D by 2 भनेर पढेको होइन हो। त्यही फर्मुला हामीले यहाँनिर ल्याएर राख्यौँ भने के हुन्छ त, ए टाइम्स वानको भ्यालु त परेन, times limit h tends to 0 2 sine x plus h plus, sorry cos हुन्छ पहिला, cos x plus h plus x by 2, यतापट्टि sine x plus h minus x by 2 हुन्छ है त। यो भयो होल डिभाइडेड बाई कति हुन्छ त, एच त छँदैछ। अब यो भनेको के हुन्छ, e to the power a times limit h tends to 0, यो भनेको 2 times cos 2x plus h by 2 भने जस्तो हुन्छ। र यतापट्टि चाहिँ के भयो, यो र यो काटियो गयो, र अब हामीसँग यहाँ के छ, साइन एच बाई 2 छ है त, अनि होल डिभाइडेड बाई एच भनेको छ। अब हेर्नुहोस् है, 2 बाई एचलाई के मैले 1 बाई एच बाई 2 पनि लेख्न पाउँछु कि पाउँदिनँ त? यो लेख्न पाइन्छ है। भनेपछि हामीले के गर्यौँ, यसलाई सिधै मैले तल पुऱ्याइदिएँ। यो भनेको के भयो, e to the power a times limit h tends to 0 cos 2x plus h by 2 times sine h by 2 divided by h by 2। अब मैले लिमिट ब्रेक स्प्लिट गराइदिएँ भने e to the power a times limit cos 2x plus h by 2 h tends to 0, यो आयो एकातिर, अनि अर्कोतिर चाहिँ limit h tends to 0 sine h by 2 divide by h by 2। अब हेर्नुहोस् है, जतिखेर एचको भ्यालु 0 हुन जान्छ नि त्यतिखेर एच बाई टूको भ्यालु पनि 0 हुन्छ, किनकि एचको भ्यालु 0 भयो भने त 0 बाई 2 भनेको त 0 नै हो। त्यही भएर यहाँनिर एच बाई 2 लेख्नुपर्ने भयो। यो चाहिँ मैले एच बाई 2 किन बनाएको भन्दा हाम्रो फर्मुला भनेको के हो त खासमा, हाम्रो फर्मुला भनेको limit x tends to 0 sine x by x हुने बेलामा मात्रै 1 हो है। यहाँनिर जे छ नि यो भ्यालु जे छ नि यहाँनिर पनि त्यही हुनुपर्छ, त्यही भएर यहाँनिर h by 2 h by 2, त्यही भएर यहाँ पनि एच बाई 2 राखेको है त। यो भनेको के हुने भयो, यो अब यसको लिमिट खोल्दाखेरि के हुने भयो, कस एचको ठाउँमा 0 राख्ने, 2x plus 0 by 2 times, अब यति भनेको त सिधै 1 भयो, टाइम्स 1, यो भनेको e to the power a times cos 2x by 2, यो 2 र यो 2 काटियो, बाँकी रह्यो e to the power a भनेको मैले कति भनेको थिएँ अघि नै, साइन एक्स भनेको थिएँ है त, sine x times cos x, र यो नै हाम्रो एन्सर हो। ल आज हामीले यति नै गर्छौँ, योभन्दा नेक्स्ट सिरिजमा बाँकी रहेको क्वेसनहरू सल्भ गरौँला। त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। यदि क्वेसन सल्भ गर्ने बेलामा केही प्रब्लम भयो भने हामीलाई कन्ट्याक्ट गर्न नबिर्सिनु होला, यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि साथीहरूलाई भिडियो सेयर गर्दै गर्नुहोला, अनि हामीलाई सब्सक्राइब पनि गर्नुहोला है त। धन्यवाद।